माननीय सभामुखज्यू, खास गरी नियमित अधिवेशनका हिसाबले हामी नियमित प्रक्रियामै छौँ। यद्यपि परिस्थितिको जटिलता, संवेदनशीलता र नयाँपनका हिसाबले हामी नितान्त नयाँ ठाउँमा छौँ। विगत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा र नयाँ नेतृत्व, देशको नयाँ नेतृत्व निर्माणका निम्ति विशेष खालको आग्रह गरेको थियो। त्यो आग्रह अनुसार यो कर्णाली प्रदेश सभा र कर्णाली प्रदेश सरकारले विशेष ध्यान जाओस् भन्ने कुरा म यो विशेष समयमा यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, आज हामी कर्णाली प्रदेश सभामा छौँ। कर्णाली प्रदेशका सबै समस्याहरू हामी क्रमशः क्रमशः हल गर्दै गएका छौँ। यद्यपि हाम्रो अर्थतन्त्रको आकार, राजस्वको चाहिँ असुलीको स्थिति र आर्थिक वृद्धि दरका हिसाबले अहिले पनि हामी पछि छौँ। यस हिसाबले यसलाई समाधान गर्नका निम्ति कर्णाली प्रदेश सरकार गम्भीरतापूर्वक लागोस् भन्ने कुरा पनि म यस सन्दर्भमा आग्रह गर्न चाहन्छु। म यहाँ आर्थिक वर्ष 82-83 को हाम्रो बजेट पास गर्ने सन्दर्भको एउटा रेकर्ड मैले गम्भीरतापूर्वक यो प्रदेश सरकार, प्रदेश सभा र रुक्मेली जनताका सामु यो एउटा रेकर्ड सुनाउन गइरहेको छु।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले सभा समक्ष पेश गर्नुभएको कर्णाली प्रदेश आर्थिक विधेयक 2082लाई कर्णाली प्रदेश विनियोजन विधेयक 2082 सँगै निर्णयार्थ पेश गर्ने गरी कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 148 को उपनियम 4 बमोजिम कार्यविधि तोकेको छु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहलाई कर्णाली प्रदेश विनियोजन विधेयक 2082, कर्णाली प्रदेश आर्थिक विधेयक 2082 समेत आब 2082-83 को समग्र बजेट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, जलस्रोत तथा ऊर्जा मन्त्रालय अन्तर्गत अर्थवित्तीय व्यवस्थामा विनियोजित 11 करोड 50 लाख रकमलाई निम्न बमोजिमका योजनामा विनियोजन गरी कार्यान्वयन गर्न प्रदेश सभामा यो विशेष प्रस्ताव पेश गर्दछु। क्रमशः एकमा सिमुटु बिमैचा बाँदरपानी सडक स्तर उन्नति त्रिवेणी 2 रुकुम पश्चिमको लागि रु 50 लाख। 2 नम्बरमा गोल डाँडा खाराखाली अध्याचौर सडक स्तर उन्नति सानीभेरी 3 40 लाख। पेदी बजार खेलकुद पूर्वाधार कवर्ड हल निर्माण सानीभेरी गापा 3 रुकुम पश्चिम 40 लाख। घारी खोला खरी खोला सिँचाइ कुलो निर्माण चौरझारी 13 रुकुम पश्चिम 40 लाख। कालीमाटी माझगाउँ जिब्रेनी टाटा टाकुरा थापा चौर सडक चौरझारी नगरपालिका 4 रुकुम पश्चिम 40 लाख। घारीपाखा चिप्लेटी टाटा गाउँ स्याल खोला खौचन्ने सडक चौरझारी नगरपालिका 3 रुकुम पश्चिम 40 लाख। नुवाकोट डाँडा बागखोर काफल बोट सिमली सडक स्तर उन्नति सानीभेरी गापा रु 40 लाख। छरी खोला पुर्तिम काँडा बसन डाँडा पाती हाल्ना सडक स्तर उन्नति आयोजना सानीभेरी 2 रुकुम पश्चिम 40 लाख। डाङ्गी मोड मुरु खोला मुरु डाँडा सडक स्तर उन्नति त्रिवेणी गापा 6 र 7 रु 40 लाख।
रिटर्न खोला छरा खेत पाथी हाल्ना सडक सानीभेरी 6 रुकुम पश्चिम 50 लाख। हाँसीबाङ लाखुरी बोट खाती काँडा कृषि सडक सानीभेरी गापा 9 40 लाख। चौर बजार स्याल डाँडा साउने पानी वडा कार्यालय सडक ग्राबिल आयोजना सानीभेरी 8 40 लाख। श्री जनभावना आवी भवन निर्माण बाफेकोट 1 रुकुम पश्चिम रु 40 लाख। श्री जननिर्माण आवी कुना खेत पूर्वाधार भवन निर्माण बाफीकोट 2 रुकुम पश्चिम रु 40 लाख। स्वास्थ्य चौकी मगमा स्वास्थ्य भवन निर्माण बाफेकोट 6 रुकुम पश्चिम रु 70 लाख। बहुले खोला रुखावाङ मुसेचौर पिपल मेल गैरी भाटी सडक निर्माण बाफेकोट 2 रुकुम पश्चिम रु 40 लाख। श्री ब्राहा देवी आवी भवन निर्माण आठबिसकोट नगरपालिका 5 रुकुम पश्चिम 50 लाख। श्री सरस्वती आवी फलाटे भवन निर्माण आठबिसकोट नगरपालिका 10 रुकुम पश्चिम 50 लाख। श्री चित्री पाटन आवी भवन निर्माण तथा अन्य भौतिक पूर्वाधार निर्माण आठबिसकोट नगरपालिका 4 रुकुम पश्चिम रु 40 लाख। स्याला थुम सडक निर्माण आठबिसकोट नगरपालिका रुकुम पश्चिम रु 40 लाख। साझे बगर रोगाजा हुँदै 1 नम्बर वडा कार्यालय खेत सडक आठबिसकोट नगरपालिका 1 रुकुम पश्चिम रु 40 लाख। नयाँ ठाटी सेजे गारावाङ सडक निर्माण बाफेकोट 10 रुकुम पश्चिम रु 50 लाख। क्वाम्मदेखि ग्याम खोलामा माथि गाउँ सडक स्तरोन्नति नगरपालिका 8 रुकुम पश्चिम 40 लाख। भराल खोला डोप्के सिँचाइ योजना चौरजारी 8 30 लाख। सिमली कालिका पोखेरोल लामाडाँडा जोगिनेटा कृषि सडक स्तरोन्नति र 3 किलोमिटर जति ट्र्याक ओपन अन्तरपालिका जोड्ने सडक सानीभेरी गापा 8 रु 30 लाख। पशु सेवा केन्द्र भवन निर्माण त्रिवेणी 10 रुकुम पश्चिम 30 लाख। ग्याङरुङ खोला खातीकाँडा पर्साकोट सिँचाइ नहर निर्माण सानीभेरी 9 रुकुम पश्चिम 30 लाख। बारढुङ्गे पुँजी स्याउ बिरुवा खरिद कार्यक्रम 8 बिस्कोट 1 रुकुम पश्चिम 30 लाख। माननीय सभामुख महोदय, मैले प्रस्तुत गरेको यो विशेष प्रस्ताव सहित कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 141 को उपनियम 12 बमोजिम कर्णाली प्रदेश विनियोजन विधेयक 2082 र कर्णाली प्रदेश आर्थिक विधेयक 2082 समेत आव 2082-83 को समग्र बजेट यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले विशेष प्रस्ताव सहित कर्णाली प्रदेश विनियोजन विधेयक 2082, कर्णाली प्रदेश आर्थिक विधेयक 2082 समेत आब 2082-83 को समग्र बजेट पारित गरियोस् भनी सभा समक्ष राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विशेष प्रस्ताव सहित कर्णाली प्रदेश विनियोजन विधेयक 2082, कर्णाली प्रदेश आर्थिक विधेयक 2082 समेत आब 2082-83 को समग्र बजेट सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
मान्य सभामुख महोदय, यो हामीले सम्भवतः 2082 साल असार 21 गते पारित गरेको कुरा हो। जनताले प्रदेश सरकारबाट थुप्रै खालका अपेक्षाहरू गरेका हुन्छन्। यद्यपि ती अपेक्षाहरू सबै एकैसाथ पुरा गर्न सकिँदैन। धेरै विकास निर्माणका आयोजनाहरू बजेटमा समावेश गरेका हुन्छन् र बजेटमा समावेश गरेपछि जनताले सम्बन्धित क्षेत्रको चाहिँ जनसमुदायले एउटा अपेक्षा गरेको हुन्छ र यो बजेट पारित भइसकेपछि अहिलेसम्म यो विशेष प्रस्तावको रूपमा रहेको जे चिज छ यो कार्यान्वयन भएको छैन। त्यति मात्रै होइन, नियमित अरू आयोजनाहरू पनि कार्यान्वयन भइरहेका छैनन्। ढिलाढाला छ सम्झौतामा, काम कारबाही अगाडिमा, सबै कुरामा चाहिँ ढिलाढाला भइरहेको छ। यसकारणले आज कर्णाली प्रदेशलाई जुन गतिमा सरकारले अगाडि बढाउनु पर्ने हो, आर्थिक सुधार, प्रशासनिक सुधार, सारा कुराहरू जनताको अपेक्षा अनुसार र पछिल्लो स्थितिको चाहिँ अपेक्षा अनुसार जसरी कर्णाली प्रदेश अगाडि हिँड्नुपर्ने हो त्यो नहिँडिरहेको कुरा म यहाँ जाहेर गर्न चाहन्छु। र यो प्रस्ताव अथवा यो बजेटमा समावेश भएका कुराहरू कार्यान्वयन हुन् भनेर म विशेष माग गर्दछु। यति बेला यदि मैले भोलि नै अर्को सदन चल्ने, पर्सि अर्को सदन चल्ने भए मैले मौखिक भनेर मात्रै म यो रेकर्ड सुनाउनेवाला थिएँ। लामो 6 महिना भयो सदन चलेको छैन र अब लामो टाइमसम्म सदन चल्नेवाला चाहिँ छैन। तर रुकुम जिल्लाका जनताले यी आयोजनाहरू कता गयो भनेर भनिरहेका छन्। त्यसकारण म यो सभा समक्ष माननीय सभामुख मार्फत राख्न चाहन्छु कि यी आयोजनाहरू अथवा अर्थ विधेयक, विनियोजन विधेयकको अङ्गको रूपमा पास गरेका यी कुराहरू अगाडि बढेनन् भने आगामी दिनमा सहज ढङ्गले सदन नचल्ने अन्य थुप्रै कुराहरू पनि छन्। ती कुराहरू चाहिँ जोड्दै आगामी दिनमा सहज ढङ्गले सदन चल्न नदिने पनि दलको तर्फबाट म यहाँहरू समक्ष प्रतिबद्धता गर्न चाहन्छु। र रुक्मेली जनतालाई पनि तपाईँहरू नातिनुहोस्, यी आयोजनाहरू आउँछन्, तपाईँहरूको पक्षमा कर्णाली प्रदेश सरकार छ यति बेलाको। अब एक दुई दिनभित्रै तपाईँहरूले सम्झौता गरेर कार्यान्वयन हुन्छ भन्ने म भन्न चाहन्छु। रुक्मेली जनतालाई पनि नातिन भन्न चाहन्छु। तर कदम कदाचित यो कुरा भएन भने तपाईँहरूको पक्षमा हाम्रो दल सदन अवरुद्ध गरेर भए पनि यी विषयहरूलाई चाहिँ कार्यान्वयन गराउने प्रतिबद्धता सहित यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।